सबैजनालाई मेरो नमस्कार। म चाहिँ सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, यति चान्स दिनुभएकोमा, यति भन्न चान्स दिनुभएकोमा। 2080 साल फागुन 13 गते घटना घट्यो चितवनमा रातको 10 बजे। शालिन नामकी बालिका हो, होस्टेलमा बस्थिन्। बुबा आमा टाढिए नि राम्रोसँग पढ्थिन्। मान्छे पनि राम्री, कति कति राम्रो बानी। अपराधीले अपराध गर्छ यस्तै व्यक्ति छानी। 13 वर्षीय बालिकाको के को थियो गल्ती? पूर्णिमाको जुन जस्तो मान्छे पनि अल्की। हत्या गर्नु आजकाल फेसन जस्तै भएछ। खै नेपालको कानुन आज कतातिर गएछ? पीडितले न्याय नपाउने कस्तो छ यो देशमा? गल्ती लुकाई मानिसले भगाउँछन् त्यसमा। दुई तिनजना पापी मिली बलात्कार गरी कोठा बन्द गरिकन भाग्यो अपराध गरी। मरेको त्यो लासलाई डोरीमा झुन्ड्याई तडपाई तडपाई मार्यो होला घाँटीमा अठ्याई। गालाभरि घाउ थियो झुन्डिएको थियो। बाबुआमाको सपनालाई चकनाचुर बनाइदियो। सानी नानी कठै तिमी अहिले बोल्ने जस्तो, मृत शरीर देख्दाखेरि मनै रोयो कस्तो। शालिनको आत्माले शान्ति पाओस् हेरी, यस्ता घटना नघटोस् है यो नेपालमा फेरि। यस्ता घटना नघटोस् है यो नेपालमा फेरि। नमस्कार। अब सानो पर्छ हे मेरो सानो मैला चोटहरूमा भौतारिँदै हिँड्छु के गरौँ। कति पर्छ हे मेरो सानो मैला चोटहरूमा भौतारिँदै हिँड्छु खै के गरौँ। भुल्न खोज्छु हे मेरो सानो याद आउँछ अतीत कोही छैन चोट खाने जति त। भुल्न खोज्छु हे मेरो सानो याद आउँछ अतीत कोही।